हेलो सबैजनालाई गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू, म चाहिँ नानी पुऱ्याएर अहिले चाहिँ आएको हो, बाटोमा छु। अनि म चाहिँ आज चाहिँ क्याप टोपी सोपी लगाएर साथीहरू म चाहिँ जङ्गल जानुको लागि तयार भएको। जङ्गल चाहिँ हामी किन जाने भन्दाखेरि चाहिँ मल लिन जाने हो साथीहरू। यहाँ आउँदैछ मेरो साथीभाइहरू। ए सुट जुत्ता मोजा चाहिँ लगाइनँ। यहाँ मुनि आउँदैछ नानाहरू है, टाटा आउँदैछ।
2 लिटर दुध भन्छ।
ल रोडदेखि तेर्सो लाग्यो है।
पानी 2 लिटर दुध।
आज हाम्रो जङ्गल जाने टोली, मेरो नाना उता, बहिनी उता भान्जी।
ए 2 लिटरको पानी जङ्गलमा खाने।
1.5 लिटर दुध।
2
जङ्गलमा तिर्खा लाग्छ दुध बोकेको रे।
लिटरको पानी, मिनरल वाटर होइन, जङ्गलमा पनि मिनरल वाटर खान्छ तर अहिले पाइपबाट निकालेको
यहाँ पानी भान्जीले दह्रो ए जङ्गलको पोका छ, चिसो पानी पो
हो नि।
निङ्गुरे पनि खोज्दै हेर्नु।
निङ्गुरे।
हेर्दै यहीँको परै पाउँछ होला, यहीँबाट खोज्नु पर पुग्दा ओइलिरहन्छ।
ल हामी चाहिँ हिँडेको साथीहरू, जङ्गल जङ्गल हिँडेको,
त्यो झन्डै केटा हो कि उब्रो खोले लाएको ए बेसी।
जङ्गल हिँडेको साथीहरू। पछाडि अगाडि हामी चाहिँ जङ्गलतिर लागेको।
हाम्रो गार्ड पनि छ एकजना।
एकजना सदस्य निङ्गुरे त पर पाएन भने टाइम भयो भने त बाह्र यतातिर पाइहाल्छ। लेकको निङ्गुरे
त्यो खक्रक्क भएको लेकको हो कि परको हो?
अँ लेकको हो नि त्यो, औलमा पाउँदैन।
त्यो अर्को खालको होइन, नुनो ठस ठस परेको लेकतिर त्यो ल्याङ्गुरी हो, त्यो मिठो लाग्छ।
हजुर अब सुहाउने निङ्गुरे निस्किन्छ नि,
साउनी तितो हुने होइन।
तितो हुँदैन त।
जाउँ तल पनि घुम्दै निङ्गुरे पनि खोज्दै।
कता तल? अँ जाउँ न ल, अब भोलि पर्सितिर जाउँ न है निङ्गुरे टिप्नु।
कहाँनिर? ए मलाई पनि लानु है, नजिक झन्।
तल खोलाघारी जाउँ न, डोको पनि बोक, घाँस पनि ल्याऊ।
अँ म घाँस ल्याउँछु।
आमामामा उकालोमा आज आइ पौडी त खेल्नु हुँदैन अहिले त, बलुवा खान्छ कानतिर।
खोलामा पिट्नु खोजेको डरले।
एकजना छोरालाई भनिहाल्छ त्यहाँनिर हेर उजाले नानी बोकेको हेर ढोक्थ्यो भने त्यही उजाले सधैँ त्यसरी
टेर्दैन है कति सिकाउँदा।
सजिलो हुन सजिलो हो।
हाम्रो मेन
त्यो भएछ मान्छेहरूको घर त कस्तो दामी भएछ।
जङ्गल चाहिँ हिँडेको साथीहरू, यो चाहिँ अल्लो गाउँ है, अल्लो गाउँ। हामी चाहिँ परको जङ्गल गएको, तर अब जङ्गल लाने साथी छैन आज, हामी आफै हिँड्दैछौँ साथीहरू। पुग्ने कि नपुग्ने
भर्ने म
के भन्ने।
होइन, एकपल्ट भनिरहेछ भन्छ कि त्यो चाहिँ बोरामा हालेर लगाइदिनु। तपाईँको पनि काम हुने, मलाई पनि बाटो देख्ने।
हाम्रो चाहिँ आज साथी आएन, अन्त ऊ फोनबाट लोकेसन।
म्याप, गुगल म्याप।
यहाँ बाटो अलमल्ल भइसक्यो।
बुहारीले धोका दियो सासूले हामीलाई बाटो।
फोनको भरोसामा हिँड्दैछौँ ए म है।
अब कहाँ गएको के अरे कृष्मी दिदीको घरमा पनि छैन।
गएर पानी पिएर
फर्किनु ल ल ल
ल आज म त टाइममा आइपुग्दिनँ क्या।
ल गोलाइ घुमेर पनि तेर्सै जाँदैछु। अँ अझै अन्त ऊ बुहारी जान्छु भन्छ घरि सासू।
ओह निङ्गुरे
अब अर्को बेला जाउँ, अर्को अन्त त अर्को बेला जाउँ न अन्त अर्को टाइम। ल तपाईँ गुर्बे खोज्नु, म सुर्बे खोज्छु।
हजुर ए
अलिक बेसी गयो नि दिदी, घर आइपुग्नु आँट्यो।
अल्लो गाउँ है, अल्लो गाउँ, अल्लो गाउँ। ओ ओ कुकुर आएर त सबसे पछाडि पो परायो त मलाई त,
हामीलाई।
म त सेकेन्डमा पो थिएँ त,
कुकुर देखेर पो होला हौ।
कसरी लास्टमा आएँ? म त सेकेन्डमा थिएँ, म त अहिले लास्टमा पो आएँ त। कुकुर आउँदा सानो चङ्गो होइन त मान्छेहरू त। आमामा आयो हेर त कुकुर
अहिले पुगेछु।
सेरिदिन उकालो अरे, उकालो अरे, कोही घर निस्किनु अरे हौ।
उयो घर माथि पनि कुकुरै रुक्दै।
ल साथीहरू हामी त मकै घारीमा हरायो है हो।
यताबाट निस्किएर उता उँभो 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 भएर आयो भने चाहिँ बाटो देखिन्छ।
ल बाटो भुलेर साथीहरू, बाटो भुलेको अवस्था साथीहरू।
हुन्छ उयो रहेछ मकै।
ल बिजोक।
फाइनली हामी चाहिँ बाटो भेट्यो। ए जङ्गल जाने। ला साँच्ची नै बजार त उहीँ पो देख्दैछ त
यहाँबाट पनि देखाइदिनु।
दिदी, बाटो त यस्तो पो थिएछ क्या ऊ मुनि मुनि।
ए अँ रहेछ, कस्तो मजा रहेछ। ऊ एक त हामी नरेगामा काम गरेको होइन बाँसघारी छेउमा, होइन?
कुन चाहिँ होइन, तपाईँको बाजे बाटो बेत्ता रहेछ ऊ।
नि। कता?
हो, उताबाट लेक्चर देखाइदिएन नि त्यसकै खुसीमा।
ऊबाट आउने बाटो
ए अब उयोसम्म हेरौँ न।
के गर्नु, जाने कि फर्किने?
यत्रो दुःख गरेर पार काटेर आयो, अब जानु पो घर फर्किनु पो सकिँदैन होला है। मल लिन आएको लेक्सी बजार साथीहरू। बल्ल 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 बाटो भुलिँदै खोज्दै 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 बल्ल बल्ल आइपुग्यो हामी चाहिँ जङ्गल। भान्जीले 2 लिटर पानी बोकेछ।
यो चाहिँ जसरी पनि खाएर आउनुपर्छ पानी चाहिँ।
यस्तो रहेछ जङ्गल चाहिँ साथीहरू। ल म त फोटो खिचिदिनु पर्ने थियो।
महँगो महँगाइमा
फाइनली कटुसको फेदमा आइपुग्यो।
कस्तो
ए
मेरो
केमा ठोक्यो ढक गऱ्यो कि?
गमट चिप्लो रहेछ नि त यहाँ
चिप्लो हुन्छ नि गमुट।
गमुट।
लु अब फटाफट सोरौँ ल, सास नफेरि।
आयो कुनै
ल अनुरिया आऊ है, कटुसको मल चाहिँ यो। बिट तिमी आउँदा हामी बुटुली सक्छौँ है,
कसै असिन पसिन भएछ।
जङ्गल आउँछ। लु अब चाहिँ मल बुटुल्ने। काँडा सारा सबै हुन्छ अरे नि त। अनुरिया बुढा निकाल्यो अन्त कहाँ गएको? ऊ त लेक्सेप पो खिच्दै रहेछ अहिले म। छिटो आऊ, तिम्रो त्यो लेक्सेप त कति हेरिया हेरिया। आऊ आऊ नानी बाबु।
भालु आउँछ।
आएको चाहिँ मल भेला पारियो लग्यो।
महँगाइ पऱ्यो है।
यो मल त सुनभन्दा महँगो।
पहिला लाग्यो नि हिँडेकोले।
आमा कमिला पो रहेछ त हौ त्यसको बाजे।
चिसो भएर होला नि।
हिँडेको छैन नि त नानी भएर कि एक रोड घुम्नु त्यो तल्लो रोड यहाँको रोड घुम्नु पनि लाग्छ नि।
ए कहाँ भएको छैन।
होइन अस्तिको भन्दाखेरि लड्यो ओऱ्यो भने कहिले गुना हिँड्यो आखिर यस्तो छु। बारीतिर काम गरिबस्ने भए चाहिँ अब सजिलो नि त हुन्थ्यो होइन। त्यो त बिचरा बजारमा बस्ने मान्छे यहाँ त कहाँ बस्छु।
कुहिएको मल भएकोमा चाहिँ उयो कमिला। लु साथीहरू यहाँबाट चाहिँ लेक्से बजार देख्दो रहेछ। म सधैँ जाने बजार चाहिँ यहाँ तल हो। हामी चाहिँ अब यस्तो टाढो आएको छौँ होइन मल लिन चाहिँ। अब यसको सिधा हो हाम्रो घर चाहिँ यहाँदेखि पर कता हो कता हो साथीहरू देख्दैन। निकै फुल रोपौँला भनेर चाहिँ साथीहरू मल लिन आएको पत्ताको। त्यो पनि खास बाटो चिन्ने बहिनी चाहिँ आएन नि त आज। अनि हामी फोनमा सोध्दै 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 आएको, हार खाएर फर्किनु फर्किनु आँटेको, तर जाने फोन घुमाउने मात्रै रहेछ। तिम्रो भारी पुगेन।
यो के जङ्गल भन्छ हौ? कार्तिके है हजुर, कार्तिके फारस गएर लेक्से बजार यतिकै बोकेँ कि तिमीलाई कम्ती बटुल्नु बटुल्नु नि।
कार्तिके फारस, कार्तिके फारस भन्छ यसलाई। ए यो चाहिँ मेरो पोका भान्जीको हो लोपले। बुटुलो बुटुलो पर्खिन्छु नानाको भारी, त्यहाँ बहिनीको भारी।
स्विमिङ पुलहरू
यस्तो मल लिन आएको भन्छ होला हामीलाई, तर साथीहरू यो चाहिँ एकदमै दामी मल हो। यस्तो दामी मल छ।
तपाईँहरू नअत्तालिनु, एक बोरा हाम्रो कम्ती आयो, एक बोरा लिएर आयो, एक बोरा लग्यो भने तपाईँहरूलाई
पत्ताको मल त पाउँछ कि उता घरतिर पनि, तर यहाँ चाहिँ कटुसको पत्ताको मल लिन आएको है गाइस। हामी चाहिँ
साथीहरू, यो पत्ताको मल चाहिँ अलिक कडा हुन्छ नि त, फुलहरूको लागि राम्रो हुन्छ हो। त्यही कारण चाहिँ यस्तो दुःख गरिरहेछ।
कति टाढो आएको छौँ भन्ने कुराहरू अब अब भारी बोकेर जाँदा पनि थाहा पाउँछ।
तपाईँहरूले चाहिँ
आउँदा त हुरुरुरुरु आयो बाटो नचिनेर।
उफ्रिँदै है साथीहरू।
तिम्रो बुढा पातमा भएछ नि नानी।
हजुर त्यही त।
माटो यो लाने भयो होइन।
त्यो चाहिँ एक्स्ट्रा प्लास्टिकमा बोकौँ, किन त्यो उयसमा थप्नुको लागि।
जाउँ जाउँ, ल्याउ प्लास्टिक ल्याउ।
कहाँ जान्छु भनेको नि।
प्लास्टिक यो त एकपट्टि छेड पो होला है माइजू कि, स्नेक प्लान्टतिर थपिदिउँ भनेर नि अलिक चाहिँ।
यो मल लिन आउनु भनेर हामीले प्लान मिलाएको थियो, एक वर्ष भयो होला, आज मात्रै सक्सेस भयो।
यो चाहिँ स्नेक प्लान्टतिर कस्तो हुन्छ गाइस, अलिअलि थप्नुको लागि। यहाँको चाहिँ माटो पनि पुरा मलिलो रहेछ हौ गाइस। साथीहरू हेर्नुहोस् है, लोभै लाग्दो है।
लोभ लागेर भक्कु भारी लगाएको उहीँ माथि।
ह्याप्याक ह्याप्याक।
मकै घारी सम्झिनु अघिको हो, अघिको मकै घारी सम्झिनु गाइस। यस्तो पत्ता कुहिएको माटो माटो बनेको यो चाहिँ राम्रो हुन्छ नि त। यो चाहिँ हरेक फुललाई राम्रो हुन्छ। गाईको मल हो त्योभन्दा चाहिँ होइन, त्यही भएर चाहिँ यस्तो मल लाउनु अरे बेस्ट।
यस्तो होइन बोकेको
पुगेको भारी कि अलि लगाउने हो न, बेसी नै नबोक है।
गरौँ
अब झोला छाप्नु ल तिमी चाहिँ दौरा
हुन्छ हौ माइजू, यतिकै बोक्छु होइन, हुन्छ होला।
चिसो लाग्छ नि त।
राम्रो घाम लाग्यो भने लिएर जाँदा हुन्छ।
ल छाप्दा पनि हुन्छ, फोनहरू बोक्नु पऱ्यो नि त फेरि हाम्रो झोला चाहिँ होइन।
राम्रो
यस्तो छ हो कटुसको चाहिँ।
सानो
यहाँ चाहिँ दुईजना मान्छे चाहिँ भारी पुऱ्याएर रेस्ट लिँदैछ।
हामी चाहिँ अघि क्यामेरा मिलाउँदा ढिलो भएको है साथीहरू, क्यामेरा ढल्काउँदा।
हामी चाहिँ लेक सेप अलिक बेसी हेरी पठाएछौँ।
यहाँ चाहिँ दुईवटा छ, तल र माथि छ हो।
स्विमिङ पुलको कुरा हुँदैछ माइजूहरूको चाहिँ।
पानी अलिक मैलो पुरा उयो हाल्दो रहेछ क्यान्डी छ कि पुरा आँखा पोल्छ। माथि चाहिँ सानो नानीहरू खेल्ने घुम्दैछ, ठुलोहरू खेल्ने घुम्दैछ होइन, अलिक ठुलोहरू गहिरो खेल्नेहरू फेरि घुम्दैछ।
यहाँ चाहिँ भारी पुग्दैछ,
फेरि त्यहाँको स्विमिङ यस्तो यस्तो खालको छ नि, उँधो चाहिँ गहिरो गहिरो माथि आइरहेको
आफ्नो भारी छ।
अब यहाँ पुगेर लिएर घरमा गएर नानी लिनु जानुपर्छ भन्ने कुरा यहाँ हो, यहाँ हो साथीहरू।
छेउमा खेल्दा यो वरिपरि हालिदियो भने चाहिँ भक्कु हाल्यो भने चाहिँ त्यहाँ त मैला हुँदैन नि, मैला एउटा पत्ता झर्नु दिँदैन एउटा पत्ता झर्नु दिँदैन त्यहाँ काम गरेको कि जाली
लेक सेप पुल बनिँदैछ मन्दिरको, तर मजाको रहेछ यहाँनिर जग्गा त सित्तो।
यस्तो घरहरू बनाएको रहेछ, घरभित्र पनि बस्दा
अब जाँदा जाँदै घर
आफ्नो भारी
हजुर कहाँ कहाँ हुन्छ आज हामी चिन्ता गर्नु है।
कुटुस।
आउनु नभएको
ए मेरो पनि सुट
प्लमको
फेरि मलाई
भएन।
प्लमकै मलाई त क्रिमको नाम
पिलिग्राम पनि राम्रो हुँदो रहेछ दिदी।
त्यहाँदेखि लोरे पनि लगाएँ, लोरा के भन्छ त्यो पनि होइन।
ओरिफ्लेम।
त्यहाँदेखि ल्याक्मीमा पनि एकताल सबै चलायो भएन।
म चाहिँ स्किन डक्टरै देखाएर कि अब
स्किन डक्टर देखाएर लाउनु दिदी।
त्यो देखायो भने चाहिँ हुन्छ। खै आइतबार आउँछ, हिजो त म आइतबार कहिले आइतबार नहिँडेको, हिजो आइतबार।
आइतबारै हो।
लु पानी को को खाने छोडिराख्नु है।
हाम्रो चाहिँ यहाँनिर स्किन केयरको कुरा हुँदैछ।
बोक्ने कुरा आउँदैन नि अब यही
जङ्गलमा आएर चाहिँ स्किन केयर बोरा बोकेर।
धुलो घाममा है। म त झन् केयरै गर्न सक्दिनँ।
स्किन केयर त अब क्रिमले मात्र चाहिँ हुँदैन, आफूले पनि केयर गर्नु भन्छ नि त।
तर सुत्ने बेलामा नि दिदी बेलुका पनि मजाले मुख धोएर मोइस्चराइजर लाएर चाहिँ सुत्नु अरे नि त।
सफा भयो भने त
अन्त हामीलाई त अन्त कहिले ओछ्यानमा पस्नु जत्तिकै हुन्छ मोइस्चराइजर त
साथीहरू जङ्गलको नजारा यस्तै छ आज चाहिँ।
अन्त के तिमी नेपाली रहेछ आज मोइस्चराइजर ल्याइदियो ल।
ए ओपनिङमै घाइते हुँदैछ हौ।
घिस्रिँदैछ।
ल सजिलो भयो।
हजुर कम्फर्टेबल।
ल ऊ अबै दुईजना त हिँड्नु पनि सकेको।
ल ए पज गरे।
यो क्यापले चाहिँ साह्रै अप्ठ्यारो बनाउँछ हौ। ए लु हलुङ आमा, एउटा हातले यसो गरेर हिँड्छु म त।
हलुङ है।
लु पानीको बोतल बाई बाई।
हुन्छ बाई छोड्नु क्या।
अँ छोरो नबोक, कहाँ बोक्छ भारीमाथि सुपारी फ्याल। लु हिँड भान्जी, म लास्टमा हिँड्छु। त्यो नरिवलको डोरी सुल्केको होला हौ। माथि नाना जाँदैछ बिचरा। आयो बिचरा नाना फर्स्ट टाइम आउनुभएको जङ्गल, हामी पनि फर्स्ट टाइमै हो आउनु चाहिँ। साथीहरू हिँड्यो है हामी
यहाँ पनि रहेछ आउनु हुन्छ त्यो।
गोर्बे।
गुर्बे साथीहरू, यसको सब्जी मिठो हुन्छ।
खोइ गुर्बे
ए एउटा सानो।
एउटा।
ए मल बोकेर गएको अवस्था यस्तो छ साथीहरू। हाम्रो चार बहिनीको टोली आज चाहिँ भारी बोकिरहेछ, भिडियो बनाइरहेछ साथीहरू।
कार्तिकेमा तरकारी पाउँछ अरे दामी ल्याउनुपर्छ भन्ने हो, आफ्नो गएको हुन्थ्यो। चाचाहरूको ब्याग हुन्छ।
ए ए ए
हो, झन्डै आफै पो ब्याग होस् अरे।
बिस्तारै हिँडौँ है, बिस्तारै।
के को जोस यो
अगाडिको एकजना आयो भने त गयो खतम, म त रोटी हुन्छ।
सबै
आया आया मै आया मै
हाँस्नु भयो नि।
आया ल।
कस्तो दामी देखेको भन्दा ल त।
उयो तलबाट पो झन् कस्तो मजाले देख्दो रहेछ।
ए अघि यतिको जोस चाहिँ हुनु पर्यो हजुर,
हेरेर हेरेको यहीँ होला त,
यतिको जोस चाहिँ हुनु पर्यो यस्तो घाममा मल बोक्ने। अघि हामी उल्टो बाटो झरेछौँ नि त अन्त है, मकैबारी बारी। ए अन्त त अघि त मकैबारीमा पसी पठाएर अन्त कता हो कता, अहिले त फेरि दामी रहेछ त बाटो।
दामी रहेछ त है यता बाटो।
हामी पो गलत जग्गा हिँडी पठाइएछ। हत्तो हैरान। हामीलाई देखेर भुक्दैछ, शीतल हुन्छ जर्सी लगाऊ भनेर चाहिँ जर्सी लगाएको ढङ्ग। यहाँ मेरो पछाडि चाहिँ आउँदैछ दुईजना चेलीहरू।
कस्तो बनाउँदो रहेछ त
आहा कति मिठो हावा आयो क्यारे है।
यहीँबाट जाउँ है ओह्रालो।
हजुर अँ देवाको घरबाट जाउँ यता ऊ पर छ नि, हिँड्नु त।
कताबाट?
अनि त बाटो भुलेर मकैबारीभित्र हामी यहीँ पर गयौँ।
तर बाटोले पो धेरै टाइम यहाँदेखि हो।
अँ यहाँदेखि म हिँडेँ ल त्यसो भने। ल
कस्तो नि यो मल त ठिकै ल्याउनु के
कुनि कस्तो मल लिएर फर्स्टचोटि गएको, राम्रो त राम्रै हो, म छिटो भएर हौ त्यस्तो भएको।
सबै फर्स्टै परेछ नि, के के
अन्त के गएर बटुल्नु परेन होइन, रुखको फेदको हो, कहिलेदेखि कुहिएको मल गम कि गम बोरामा हाल्यो हिँड्यो। कताबाट
सिधा हाम्रोमै झर्छ।
राम्रो छ बाटो? उकालै फर्क्यो के हो यस्तो? आज चाहिँ लो है साथीहरू नयाँ ठाउँको भिडियो। के गर्नु यता गाउँको अनुरी अप्ठ्यारो भएको छैन तिमीलाई? अनुरियालाई हो यता ओह्रो आएछ नि त, अलिक टुप्पो यस्तो गर।
होइन, हुन्छ अब
माइजूकोमा गएर मिलाउँ है, हामी चाहिँ अब बहिनीकोमा गएर बिसाउने हो। हजुर अँ टुप्पो चाहिँ पछाडि आएछ।
पछाडि रहेछ।
पत्करको मल लिएर आएको गाह्रै पर्यो।
लिएर आएको बुबु उहाँको पनि लानुपर्छ, बुबुले एक थाक राखिरहेको छ।
उयो ए अँ मजाले कुहिरहेको रहेछ ल।
हजुर।
लु मेरो भान्जीको बोरा चाहिँ तेर्सै परिसक्यो साथीहरू।
घोप्टी जान्छ होला डोरी खोलिएर।
खरर झर्दै घर पुग्ने बेला, घर पुग्ने बेलामा त भइपऱ्यो भने।
झर्दै।
फेरि म एक्लै जानु।
हजुर एक रन बसेर जानुपर्छ। अब त कति 12 बज्यो। ल हाम्रो चाहिँ जङ्गलबाट आएर खाजा तयार भएको छ कडाइमा।
हजुर।
उयोसँगै हाल्यो चियापत्तीसँगै चाल्नै पाइएन।
चिया पक्दैछ, चाल्ने पाएनौ। अब चिया ठिकै छ, केही छैन अघि केही छैन पछि, सम्पत्तिको नाममा गरी। नाना भित्र आउनुहोस् न, खाजा खाने। अनुरिया कम बेबी।
सरप्राइज छैन है।
सरप्राइज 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 छ भन्नु पनि नभएको होला गरममा।
आउनु नि यहाँ।
आउनु छिटो,
बहिनी ऊ नुन पनि
do fast come fast. खाजा खाने हो, त्यहाँदेखि लाग्ने हो घरतिर। फेरि पिरोमा तातो, पिरीमा ए पिरीमा पिरोमा तातो खाँदा चाहिँ कुन हालत होला अरे गरममा।
म चाहिँ खाली खोज्छु ल। बस्नु नि।
भान्जीलाई यहाँ बस्नु आएको त्यही भयो।
होइन, म उभिएर खान्छु, तपाईँहरू पनि लगाएको छुइनँ नि।
नुन लगाएको है यो कसको तिम्रो?
ऊ दिदीको। ए दिदी, पानी आउँछ एकछिन पानी छ तपाईँ यहाँनिर क्या थाप्नु तपाईँ उभ्याउनु।
ल के गर्दैछ? हात मामाम खायो,
तिम्रो कप अन्जना?
मेरो म खान्न दिदी चिया, पानी खान्छु।
मिमा गर्यो।
ज्यानु आमाको याद आयो आयो।
ल ल खेल्दै बस्नु ल, याम याम खाँदै बस्नु ल।
ल खायो है, धन्यवाद। पिरो कम भयो भने लगाएर खाने हो मसला छ।
खिड्कीमा गरम पो भयो पुरा।
नाना पिरो खाँदैन।
ऊ तल पनि कलर गर्दैछ दिदी घर।
ए नानाहरूको
फिलिपले चाहिँ पापा किन चाहिँ बिरालोसँग जिस्किँदैछ भन्नुभयो, प्रेसर हाई भएर लडेको अरे।
हो र?
के भएन?
के भएन र?
होइन,
हो चाहिँ लडी गएन होला सायद।
सायद होला, हतार प्रेसर नाप्दा चाहिँ प्रेसर पुरा हाई भएको।
हाई भएको थिएछ।
चर्को घाममा चाहिँ कस्तो काम गरेको जस्तो।
हिजो बेलुका त फेरि हाम्रोमा राम्रै आएको थियो दुधले उयो गर्नु।
ल अस्ति बेलुका
मैले के पापा टाउको दुख्दैछ क्या भन्नु, अलिक टाउको दुख्दैछ।
अनि ड्युटीबाट आउनु।
ए
अब यहीँ खाएर यहीँ सुत्ला जस्तो।
मल चाहिँ भोलि बिहान मात्रै
घर पुग्दा त
खानु चिया।
आमा।
तपाईँलाई पिरो भएन दिदी? पुरा
चार प्याकेटमा कति दुईवटा लगाएको कि एउटा पो लगायो मसला?
एउटा लाग्यो, हामीलाई थपेन माथिबाट।
एउटालाई मात्रै। अँ हामीलाई एउटा थपेको।
ए।
पिरो खानेलाई पिरो मिठो मजा आउँछ कि।
हाँस त कुन बनाएको र बच्चा बनायो अन्त उनीहरू खेल्ने होला नि त्यो पानी।
हस् ल साथीहरू, मल चाहिँ घरमा ल्याइपुऱ्याएँ अहिले भनेको चाहिँ हो। अनि चाहिँ यहाँ बहिनीबाट दही पनि लिएर आएको मैले चाहिँ। भान्जीले पनि लडायो बुढा। ल साथीहरू, अब चाहिँ 1 बज्नै लाग्यो हो। अब चाहिँ नुहाइ धुवाइ गरेर म चाहिँ नानीलाई लिनु जाने। अनि आजको भिडियो पनि के कस्तो भयो साथीहरू, जङ्गल गएको मात्रै भिडियो बनाएको, हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला भन्दै सबैजनालाई बाई बाई।